दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा रहनेछ सजिटरियस जोडियाक साइन धनु राशि शनि वक्री यानि रेट्रो रहे सँगसँगै रेट्रोग्रेड अवस्थामा साथसाथ शनिदेव 138 दिनका लागि यहाँनिर तपाईँको चाहिँ उल्टो अवस्थामा उल्टो चाल रहनेछ शनिको प्रिय दर्शकवृन्द, जसको प्रभावले धनु राशिका व्यक्तित्वहरूको वास्तविक जीवनमा के कस्तो शुभ परिस्थितिहरू निम्तिँदैछ त, धनलाभ भाग्य उदयदेखि लिएर करियरमा के कस्तो सफलताको स्थिति रहनेछ, झन्डै श्रावणदेखि मङ्सिरसम्मको पिरियड धनुराशिका व्यक्तित्वहरूको जीवनमा नवीन अवसरको समय रहनेछ प्रिय दर्शकवृन्द। र बाधा उतार चढाव कुन कुन सेक्टरमा यहाँहरूले सावधानी अपनाउनु पर्नेछ यसको विषयमा पनि मैले यहाँहरूका लागि जस्ताको तस्तै रहनेछ। धनु राशिका व्यक्तित्वहरू कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला, जय शनिदेव लेख्न नभुल्नुहोला प्रिय दर्शकवृन्द। आउन सुरुवात गरौँ आजको विशेष नयाँ प्रसङ्गबाट। म सुधाकर प्रकाश तिमिल्सिनाबाट। र यहाँनिर विशेष गरिकन यहाँहरूका लागि श्रावण महिनाको 11 गतेबाट शनिको वक्री अवस्था रेट्रोग्रेड अवस्थाले अत्यन्त नवीन अवसर पनि दिनेछ र उतार चढाव पनि अवश्य पनि दिनेछ प्रिय दर्शकवृन्द है। चतुर्थ भावमा धनुराशिका व्यक्तित्वहरूका लागि चतुर्थ भावमा शनि एक्टिभ रहनेछन्, त्यो पनि वक्री अवस्थामा, जसको तीनवटा दृष्टि हुने गर्दछ शनिदेवसँग पनि प्रिय दर्शकवृन्द। जो शनिसँग मात्रै हुन्छ त्यो दशम दृष्टि रहेको छ। कुण्डलीमा कुन भावमा चतुर्थ भावबाट दशम दृष्टि कुन हुनेछ त्यसको विषयमा पनि मैले चर्चा गरिदिनेछु। र साथसाथमा यहाँनिर विशेष त यहाँहरूका लागि धेरै नै महत्त्वपूर्ण परिवर्तन र प्रभाव यस शनिले दिँदैछन्। ढैया दशाका बावजुद धनुराशिकालाई अनेकौं प्रकारको समस्या, बाधा, उतार चढाव त यहाँहरूले आफ्नो जीवनमा बार बार अनेकौं पटक सामना गरिसक्नु भएको छ। यो साढे सातीको दौडानमा पनि, ढैया दशाको प्रभावका बीचमा पनि है। र साथसाथमा यहाँनिर धनुराशिका व्यक्तित्वहरूका लागि यो शनिले चतुर्थ भावमा एक्टिभ भए सँगसँगै यहाँहरूको घर, जग्गा, सुख सम्पत्ति है, आमाको स्वास्थ्यका कुराहरूदेखि लिएर मातृ सुखका कुराहरूदेखि लिएर त्यसपछिबाट यहाँहरूको कुनै पनि जग्गा जमिन खरिद गर्ने सोच बनाउनु भएको छ, किन्ने सोच बनाउनु भएको छ, सम्पत्तिको योग शनिले बनाइराखेको अवस्था रहेको छ प्रिय दर्शकवृन्द। भलै मेहनत र दुःख कष्ट यहाँहरूको जीवनमा बनिराखेको छ धनुराशिका व्यक्तित्वहरूलाई पास्ट प्रेजेन्टदेखि नै प्रिय दर्शकवृन्द। र यहाँहरूका लागि यस समयमा भने अत्यन्त यो झन्डै मङ्सिरसम्मको समयमा सफलताको समय धनुका लागि बनेको छ। र साथसाथमा यहाँहरूको भाग्य शक्तिमा अत्यन्त उन्नतिको प्रभाव रहनुको साथमा तेस्रो दृष्टि जहाँ षष्ठम भावमा पर्नेछ, जसको प्रभावले शत्रु र ऋण रोग तथा यहाँहरूले आफ्नो जीवनमा दैनिक गरिने काम कारोबार, व्यापार, व्यवसाय, बिजनेस गर्ने व्यक्तित्वहरू हुनुहुन्छ या तपाईँको चाहिँ कुनै नयाँ जब जागिरका कुराहरूका गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भनेपछि यहाँहरूका लागि अत्यन्त शनिले साक्षात फलिफापको स्थिति पनि बनाइदिनेछ। कार्यमा सफलता, भाग्योदयको समय बनेको छ। पद प्रतिष्ठा र प्रमोसनमा वृद्धिको अवस्था शनिदेवको यो कृपा, यो मायाले बन्दैछ प्रिय दर्शकवृन्द, स्याटन यानि शनिको कृपाले। अब शनि वक्री रहँदाखेरि किन शनि वक्री हुन्छन् त त्यसको विषयमा पनि चर्चा गरौँ। र केलाई शनि वक्री भनिन्छ, शनिको रेट्रोग्रेड अवस्था भनिन्छ त। जब पृथ्वीदेखि हेर्दाखेरि शनि वक्री अवस्था जस्तो लाग्छ, शनिको उल्टो चाल चले जस्तो लाग्छ, या तपाईँको चाहिँ स्लो गतिमा चल्ने ग्रह त शनि छन् नै। र साथसाथमा शनिले ब्याक तपाईँको चाहिँ जहाँ पास्टका कर्महरू जुन अधुरो रहेका थिए या कुनै यहाँहरूको विदेशको काम बनेको थिएन, तनाव, टेन्सन, बाधा, उतार चढावलाई सामना गर्न सक्ने त्यो साहस, त्यो शक्ति शनिले यस समयमा रेट्रोग्रेड यानि तपाईँको उल्टो चाल चलेर यहाँहरू धनुराशिका व्यक्तित्वहरूका लागि प्राप्ति हुने शुभ संयोग बनेको छ। सुखद वातावरण जहाँ यो वर्षौँ पछाडिको महाशक्तिशाली संयोग बनेको छ धनुराशि सेजिटरियस जोडियाक साइन हुने व्यक्तित्वहरूका लागि शनिले उन्नति, प्रगति र फलिफाप यहाँहरूको शत्रुले खेद्ने राशि रहेको छ धनुराशि। एकचोटि फर्केर हेर्नुहोस्, यहाँहरूको विगतको समयमा शत्रुले पनि आफ्नो, चाहे आफ्नो व्यक्तिले होस् या शत्रुले होस्, जसलाई भलो गर्यो त्यही व्यक्तिले खेद्न थाल्छ धनुराशिलाई है। सानसानो कुरामा मनमुटाव, परिवारमा सानसानो कुरामा पहाड जस्तो तपाईँको चाहिँ बनिदिने गर्दछ धनुराशिका व्यक्तित्वहरूका लागि। मेहनत गरेकै हुन्छन्, कर्म गरिराखेका हुन्छन्, तर असफलताको त्यो ढोका कहिले पनि बन्द हुँदैन। एकपछि अर्को असफलता बार बार झुन्डिराख्दछ धनुराशिका व्यक्तित्वहरूको जीवनमा प्राय। प्रिय दर्शकवृन्द, यहाँहरूको जीवनमा के कस्तो छ, जस्तो छ त्यस्तै कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। अझ छाया ग्रहको प्रभाव कुण्डलीमा बनेको छ।
या गुरु नै पीडित अवस्थामा छन्, देवगुरु बृहस्पति, त त्यस्तो अवस्थामा पनि अनेकौं प्रकारका हन्डर, धोका, धनको नाश, धनको खर्च, आफ्नै कुटुम्ब, धन कुटुम्ब वाणीमा धोका है, धन कुटुम्ब वाणीमा पनि धोका, असमझदारिताका स्थितिहरू कुनै काम गर्दाखेरि या पैतृक सम्पत्तिसँग जोडिएका कर्महरूमा धोका प्राप्ति, या बार बार दुःख गर्दा, मेहनत गर्दा, परिश्रम गर्दा, पसिना बगाउँदा पनि सोचे अनुसारको फल प्राप्ति नहुने, जसलाई राम्रो गर्यो, भलो गर्यो, उन्नति गर्यो, प्रगति गर्यो, त्यही व्यक्तिले खेद्न थाल्ने, यस्तो अवस्था जस फिटिक्कै नपाउने राशिका व्यक्तित्वहरू रहेका छन् धनु राशि। प्रिय दर्शकवृन्द, अडया शनिको प्रभाव पनि बनिराखेको छ, जसले काममा ढिला सुस्ती बाधा बनिराखेको छ यहाँहरूको। र साथसाथमा अब यहाँनिर शनि वक्री भए सँगसँगै यहाँहरूको जीवनमा अत्यन्त हर्ष उल्लास र खुसीको समय, मालामाल भाग्योदयको समय बन्दैछ प्रिय दर्शकवृन्द। किन बन्दैछ त? शनि चतुर्थ भावमा एक्टिभ हुँदैछ। चतुर्थ भाव सुखको भाव बुझिन्छ प्रिय दर्शकवृन्द है। स्वास्थ्यमा भनेको अनेकौं प्रकारको पेन चाहिँ रहनेछ, दुखाइ, चाहे मसल्समा होस् या तपाईँ सोल्डरमा होस् या त यहाँहरूको तपाईँ चाहिँ जोइन्ट पेनका कुराहरू हुन्, दुखाइ एकपछि अर्को, हेल्थ इस्यु प्रब्लम ABC कुनै पनि यावत रहन सक्छ। खानपिनदेखि लिएर दैनिक गरिने कर्महरूमा या मेन्टल्ली टर्चरको स्थिति, कामको चाप, तनाव र झन्झटहरू कहिलेकाहीँ बनिदिन सक्छ। नातिकन अगाडि बढ्नुहोला। शनिले धैर्य सिकाउँछन् प्रिय दर्शकवृन्द। काममा ढिला सुस्ती हुन्छ, त्यही कामलाई फेरि ब्याकअपमा तपाईँको चाहिँ अझ फेरि दोहोऱ्याएर गर्नुपर्ने अवस्था पनि धनुराशिका व्यक्तित्वहरूलाई बार बार बनेको छ। विगतको समयदेखि नै कैयौँचोटि विदेशका कामहरू रिजेक्ट भएको अवस्था पनि छ, या इन्टरभ्यूमा फेल, या पढिराखेको छ, साँझ पनि पढेको छ, बिहान पनि पढेको छ, दिउँसो पनि पढेको छ, इक्जाम दिँदाखेरि फेल, नतिजा राम्रो नआउने, या इन्टरभ्यूमा होस् या विदेशका काम कारोबार केसका कुराहरू हुन् या त्यस्तो प्रकारको सिचुएसनमा। तर धेरै धनुराशिका व्यक्तित्वहरूलाई यो पिरियड जुन रहेको छ, जहाँ शनिको रेट्रो अवस्थामा रहेसँगै शनिदेवले नै यहाँहरूको भाग्यको लक खोलिदिँदैछन्, यानि तपाईँ चाहिँ बिग सक्सेसफुलको त्यो पोइन्ट यहाँहरूलाई प्राप्ति रहनेछ प्रिय दर्शकवृन्द। र साथसाथमा अब चतुर्थ भावमा रहेको यो शनि वक्री अवस्थामा बनेसँगै लामो समय, मङ्सिरसम्मको समय, यहाँनिर कम समय होइन प्रिय दर्शक, एकदम लङ समय रहेको छ। त गोल्डेन वेको चान्स यहाँहरू धनुराशिका व्यक्तित्वहरूका लागि बनिराखेको अवस्थाहरू रहेको छ, जसले भाग्यमा सकारात्मक स्थिति रहनेछ प्रिय दर्शकवृन्द। पद प्रतिष्ठा जिम्मेवारीहरूमा अत्यन्त यहाँहरूको मेहनत कर्मको फल मिल्नुका साथसाथमा उन्नतिका ढोकाहरू, भाग्यका ढोकाहरू यहाँहरूको खुल्दैछ। व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि पनि लाभ र परिवर्तनको स्थिति देखिएको छ प्रिय दर्शकवृन्द। जब जागिर जहाँ तपाईँ चाहिँ यहाँनिर सातौँ दृष्टि दशम भावमा परेको छ, जसको प्रभावले के रहनेछ त्यो पनि बताउनेछु। षष्ठम भावमा परेको शनिको यो दृष्टि जो चतुर्थ भावबाट हेरिसकेपछि यसले जो तेस्रो दृष्टि है, शनिसँग रहने एउटा दृष्टि रहेको छ, तेस्रो दृष्टि, जसले यहाँहरूको ऋण, शत्रु र रोग यी तीन चिजमाथि विजय दिलाउनेवाला छ। काम आँटेका कामहरू बन्ने, विगतका कुनै पनि काम कारोबार फैसला या कोर्ट कचहरी ऋण मुद्दा मामिला या फाइनेन्सियलसँग जोडिएका कुनै कर्महरू या अधुरो बनिराखेका अब त भन्दैन, या त हार खाइसकेँ या त गर्न सक्दिनँ मैले भन्ने यहाँहरूलाई आत्मबल कमजोर भइराखेको थियो भने शत्रुमाथि पनि विजय प्राप्ति गर्न सक्ने त्यो आँट र त्यो साहस शनि यानि स्याटर्न ग्रहको प्रभावले यहाँहरूलाई छाया ग्रहको छायापुत्र शनिको प्रभावले बन्दैछ प्रिय दर्शकवृन्द। किनकि चतुर्थ भावबाट सिधा हेर्दैछन् तृतीय दृष्टिले नै पनि है, तृतीय दृष्टिले षष्ठम भावमा, षष्ठम भावलाई रिपु भाव पनि भनिन्छ। जब शनिको दृष्टि त्यहाँ पर्नेछ यहाँहरूका शत्रुले पनि तपाईँको चाहिँ काम नथाल्नेछन्, एक प्रकारको डर भय पैदा रहनेछ शत्रुलाई पनि है। यहाँहरूलाई खेद्ने जो शत्रुहरू थिए या कुनै पनि यहाँहरूको काम कारोबारमा या यहाँहरूको सफलतामा खुट्टा तान्न खोज्ने शत्रुहरू पनि पछि ब्याक जाने देखिन्छ प्रिय दर्शकवृन्द। शनिको प्रभावले यहाँहरूलाई विजय र उन्नतिको त्यो शिखर सुमाउँदैछ र साथसाथमा पद प्रतिष्ठा प्राप्ति त छँदैछ, प्रमोसनको स्थिति यहाँहरूका लागि जब जागिरका कुराहरूदेखि लिएर अब यहाँ सातौँ दृष्टि दशम भावमा पर्नेछ, कर्म भावमा। त यहाँहरूको कर्म क्षेत्रमा सफलता मिल्नेछ। कर्म क्षेत्र भन्नाले काम कारोबार या तपाईँ चाहिँ जो विदेशमा हुनुहुन्छ विदेशमै कर्म क्षेत्र मानेर काम गरिराख्नु भएको छ, कुनै कम्पनीसँग साझेदारी लेनदेनका कुराहरू है, या जब जागिरका कुराहरूमा, या यो भइदिए हुन्थ्यो, या पद बढुवा भइदिए हुन्थ्यो, या ट्रान्सफर भइदिए हुन्थ्यो, या नयाँ कम्पनीमा, या जब जागिर किन मिलिराखेको छैन खोजिराख्नु भएको थियो, सफलता प्राप्ति रहनेछ। जब जागिरमा उन्नति प्रगति यहाँहरू धनुराशिका व्यक्तित्वहरूलाई मिल्नुको साथमा भाग्यको उदय साक्षात् शनिदेवले निकै समयपछि यो वरदान यहाँहरूका लागि प्राप्ति हुँदैछ। यहाँहरू हरेस नखाइकन नआत्तिकन अगाडि बढ्ने कोसिस गर्नुहोला प्रिय दर्शकवृन्द, किनकि अडया दशाले कहिलेकाहीँ व्यक्तिको जीवनमा धेरै प्रकारका टेन्सन तनावहरू बनिदिने गर्दछ। कामहरूमा ढिला सुस्ती, कामहरूमा एक सोचेको छ तर अर्को भइदिने, काम लास्ट सुरुदेखि नै काममा मेहनत गरेको छ, काम बन्छ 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 भनेको काम पनि अन्त पोइन्टमा गएर धोका खानुपर्ने स्थिति धनु राशिका व्यक्तित्वहरूलाई जीवनमा एक बार होइन अनेकौँ बार यहाँहरूले सामना गरिराख्नु भएको छ। जो पीडालाई गर्नुभएको छ छैन यो त यहाँहरूलाई थाहा होला, तर यो अडया दशाको बिचमा पनि धेरै व्यक्तित्वहरूसँग सम्बन्धमा कटुपनको स्थिति या त इल्युजनको स्थिति, आर्ग्युको अवस्थाहरू सामना गर्नुपर्ने, बार बार धोका प्राप्ति गर्नुपर्ने, कामहरू इन्टरभ्यूमा तपाईँको चाहिँ सक्सेस हुन अत्यन्त कठिन, धेरै मेहनतका बावजुद मात्रै तपाईँको चाहिँ सोचे अनुरूपको केही भयो कि भने जस्तो अवस्था यहाँहरूका लागि बनिराखेको अवस्थाहरू रहेको छ। प्रिय दर्शकवृन्द, शनि बक्रीले यहाँहरूको एकाएक यी सबै चिजमा परिवर्तनको स्थिति गरिदिँदैछन् र साथसाथमा यहाँहरूको मेहनत र कर्मको फल पनि मिल्ने देखिन्छ। दशौं दृष्टि, जहाँ तपाईँ सातौं दृष्टि, सप्तम दृष्टि शनिको जुन रहनेछ, जसको प्रभावले कर्मक्षेत्र दशम भावमा जब, जागिर, प्रतिष्ठा या कुनै कमजोरीहरू यहाँहरूको काममा थियो भनेपछि त्यसलाई पुनः तपाईँको चाहिँ अझै राम्रो तरिकाले बेस्टभन्दा बेस्ट रिजल्ट यहाँहरूले दिन सक्ने समय बनेको छ। बेस्टभन्दा बेस्ट यहाँहरूले तपाईँ चाहिँ मेहनत कर्मलाई अझै उजागर गरेर भित्र लुकेको आफ्नो खुबीलाई बाहिर प्रस्फुटन गर्न सक्ने क्षमता शनिले दिँदैछ। भलै मेहनती त गराउनेछ, धेरै कुराहरू सोच्न बाध्य बनाउनेछ दिमागमा, कैयौँ उतार चढावका बावजुद पनि सफलताको त्यो श्रेणी यहाँहरूका लागि प्राप्ति रहँदैछ। प्रमोसनको स्थिति, भाग्योदय। अब दशम दृष्टि जो शनिदेवसँग मात्र हुने गर्दछ, अन्य ग्रहहरूसँग हुँदैन प्रिय दर्शकवृन्द प्राय है, तर शनिसँग त्यो दशम दृष्टि हुने गर्दछ। स्याटर्न यानि शनिसँग कुन भावमा पर्दैछ त यहाँहरूको यो दशम दृष्टि यहाँहरूको प्रथम भाव लग्नमा पर्दैछ, जहाँ चन्द्रमा पनि मन केही उतार चढाव बनिदिन सक्छ। मनमा धेरै प्रकारका त्रासपूर्ण या डर तपाईँको चाहिँ पैदा भइदिन सक्छ। यत्तिकै त्यो डर केही पनि छैन, काम बिग्रिँदैन, सफलता हुनेछ, तर पनि एक प्रकारको के होला जिज्ञासा भित्रैबाट उत्पन्न रहने देखिन्छ। जहाँ साजिटरियस जोडियाक साइन धनु राशिका आदरणीय बुवा आमा दाजु भाइ तथा दिदीबहिनीहरू कहाँबाट कुन देशबाट हेर्दै हुनुहुन्छ, कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला प्रिय दर्शकवृन्द। आफ्नो साथीभाइ इष्ट मित्र छर छिमेकमा जहाँ सेयर गर्न यहाँहरूले नहिचकिचाउनु होला। कार्यक्रम कस्तो लागिरहेको छ, जस्तो लागिरहेको छ त्यस्तै प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। यदि यहाँहरूको जीवनमा यस्ता स्थिति बनिराखेको छ, काम बनिराखेको छैन, तनाव टेन्सन बाधा उतार चढाव सोचे अनुरूप केही पनि भइराखेको छैन, अनेकौं प्रकारको समस्या र उल्झन पछि उल्झन आइरहन्छ, शरीरमा कष्ट बनिरहन्छ, या कसैले तन्त्र मन्त्र यन्त्र गरे जस्तो यहाँहरूलाई तपाईँको चाहिँ लागिरहन्छ, कसैले है नेगेटिभ प्रभाव, नेगेटिभ आफ्नो ग्रह जब अडया शनिको प्रभाव या तपाईँ चाहिँ उच्च नीच अवस्थामा जब नीच अवस्थामा हुने गर्दछ या ग्रहको अवस्था तपाईँको कन्डिसन खराब हुने गर्दछ कुण्डलीमा प्रिय दर्शकवृन्द, अनेकौं प्रकारका स्थिति होइन हुन्न भनेका चिज पनि भइदिन्छन्। अनि के हुन्छ, असफलता झल्किन्छ, स्वास्थ्यले पनि साथ दिइराखेको हुँदैन, काममा धोका प्राप्ति भइराखेको हुन्छ, धनलक्ष्मीको सह हुँदैन, त्यो प्रकारको स्थिति, काममा अन्तमा गएर धोका हुने, अनेकौं प्रकारको कष्टहरू सामना गर्नुपर्ने, उतार चढाव लाइफमा धेरै आइरहने, सोचेको त त्यस्तो हुँदैन, जे सोचेको छ त्यही उल्टो भइदिने, या शनिको दशामा प्रिय दर्शक जे सोचेको छ आफूले त्यहीमा धोका, त्यहीमा ढिला सुस्ती, लेट, अब हुनुपर्ने कार्य पनि अझ पछाडि धकेलिने, आफ्नै व्यक्तित्वहरूले पनि खेद्न थाल्ने। धनुराशि अत्यन्त सावधान रहनुहोला। यहाँहरूले शनिदेवको मन्त्र अनिवार्य जप गर्नुहोस्, यहाँहरूको जीवनमा केही न केही सकारात्मक परिवर्तन अवश्य पनि मिल्छ। शनि न्यायको ग्रहका रूपमा पनि लिन्छ शनिलाई।
त शनिदेवको मन्त्र जप गर्नाले हामीलाई त्यो न्याय मिल्दछ। जो अन्यायमा यहाँहरू फसिराख्नु भएको छ, कोर्ट कचहरी या आफूले तपाईँको चाहिँ कुनै पनि समस्याहरू आइराखेको छ भने शनिदेवको पूजा पाठ आराधना गर्नाले या महाकाल शनि मृत्युञ्जयको जप पाठ गर्नाले या चण्डीको पाठ गर्नाले पनि शुभ हुने गर्दछ। दुर्गा सप्तशती चण्डी अझ सम्पुट लगाइकन पुटिक पाठ गर्नाले पनि शुभ हुने गर्दछ। त यहाँहरूलाई पनि पुटिक पाठ या कुनै काम कारोबारमा धोका इल्युजन बनिरहन्छ, पाठ गराउनु छ अनलाइन मार्फत भनेपछि यहाँहरूको विशेष गरिकन भनेको अनलाइन सेवा पनि यहाँहरूका लागि रहनेछ। प्रिय दर्शकवृन्द, यहाँहरूले पाठ गराउन सक्नुहुन्छ। देश विदेश अन्तर्राष्ट्रिय स्तरमा हुनुहुन्छ, कुनै पूजा पाठ यज्ञ अनुष्ठान गर्नु छ भने यहाँहरूले सिधै सम्पर्क राख्न सक्नुहुन्छ। वाट्सएपको टिममा नम्बर त्यहाँ तलपट्टि आइराखेको छ। प्रत्यक्ष रूपमा आफू भिडियो कलमा प्रत्यक्ष शुद्ध रहिकन यहाँहरूले गराउन पनि सक्नुहुन्छ गुरुहरू राखेर। र साथसाथमा विशेष गरिकन भनेको यहाँनिर दशम दृष्टिले यहाँहरूको जीवनमा साथसाथ शनिको प्रभावले धेरै सोचहरू आउनेछन्। लग्नमा शनिको जब दृष्टि पर्नेछ यहाँहरूकै राशिमा प्रिय दर्शकवृन्द, त यहाँनिर विशेष गरिकन धेरै प्रकारका सोचहरू दिमागमा आइदिने, एकपछि अर्को है। काम बिग्रिनेवाला छैन तर बिग्रिन्छ कि भने जस्तो एक प्रकारको डर भए, कन्फिडेन्स पावर लो भए जस्तो, लो त भएको छैन, जस्ताको तस्तै छ, तर पनि यस्तो सिचुएसन कन्डिसन बन्दिन सक्छ। कार्यमा ग्रोथ भइराखेको छ, व्यापार व्यवसाय बिजनेसदेखि लिएर अन्य कन्डिसनहरूमा कामहरू पहिलेभन्दा बन्दै आइराखेका छन्, तर पनि मनमा एक प्रकारको भयको स्थिति उत्पन्न रहन सक्छ यो शनिको प्रभावले। प्रिय दर्शकवृन्द, जति पनि सेजिटेरियस जर्निक साइन यानि तपाईँको चाहिँ धनु राशिका व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूले त्यो डर भय र शङ्का उपशङ्काहरू बढ्न सक्छन्, त्यसलाई कन्ट्रोल गर्ने कोसिस गर्नुहोला। नर्मल्ली झन्झनाट या रिस आवेगको अवस्थाहरू रहन सक्छ, जसलाई कन्ट्रोल गर्ने कोसिस अवश्यमेव गर्नुहोला। ध्यान, योगा, मेडिटेसन, भक्ति, भगवानको आराधना या ग्रहको जाप यहाँहरूले गर्न सक्नुहुनेछ, शुभ रहनेछ। यहाँनिर विशेष गरिकन नर्मली रिस उठे जस्तो महसुस हुने, यत्तिकै तन्का उठ्ने, रिस उठ्ने, झन् झन् हुने है, चाहे रिलेसनमा होस्, चाहे प्रेममा होस्, म्यारिड लाइफमा होस्, एक प्रकारको रिस र आवेगको अवस्था सिर्जना भइदिने है, निराशा, एकदम तपाईँको चाहिँ चिन्ता बढ्ने त्यो प्रकारको स्थिति। हतारमा निर्णय गर्नाले कहिलेकाहीँ धोका हुन्छ। निर्णय हतारमा कुनै पनि कामको फैसला गर्दै हुनुहुन्छ भने हतारमा झुक्किएर पनि यहाँहरूले यस्तो प्रकारको डिसिजन, फाइनल डिसिजन कहिल्यै पनि नगर्नु। शनिले यहाँहरूको भाग्य खोल्दैछ प्रिय दर्शकहरू है, एकदमै धनमा होस्, फाइनेन्सियल सेक्टरमा होस्, विदेशका काम होस् या कुनै पनि वर्किङ प्लेसका काम होस्, हर क्षेत्रमा सपोर्टेड बन्दैछन् छायापुत्र शनि। त्यो पनि विक्रम सम्वत 2083 साल श्रावण महिनाको 11 गते पश्चात केही नयाँ सिप सिक्न सक्ने आँट खुबी शनिले दिँदैछ। केही नयाँ चिज सिकेर या अगाडि त्यसलाई लागू गर्न सक्ने जीवनमा लङ टर्ममा तपाईँको चाहिँ फ्युचरमा त्यसबाट तपाईँको चाहिँ लाभ उठाउन सक्ने समय शनिले बनाउँदैछन् प्रिय दर्शकहरू। वर्षमा एकपटक रेट्रो हुन्छन् शनि, यानि उल्टो अवस्थामा। यस वर्ष मात्रै छैनन्, 2083 सालमा प्रत्येक वर्ष हुने गर्दछन्। झन्डै कहिले 137 दिन, कहिले 135 दिन, कहिले 145 दिनसम्मको महासंयोग बन्ने गर्दछ, जो दुर्लभ रहने गर्दछ। विगतका काम कारोबारमा सफलताको ढोका खुल्ने गर्दछ। कुनै बन्दै बन्दैन, आश हरेस खाइसकेका काममा पनि कहिलेकाहीँ विजय प्राप्ति हुन्छ प्रिय दर्शक, अनएक्सपेक्टेड सफलता शनिले दिनेछन्। अब यहाँहरूको विशेष गरिकन लङ टर्म दीर्घ अवधिका जो तपाईँको चाहिँ लाभ लिने खालका मार्केटिङसँग जोडिएका काम कारोबार या व्यापार व्यवसाय बिजनेससँग जोडिएका कर्महरू या लगानी इन्भेस्टका कुराहरूमा सकारात्मक प्रतिफल शनिले दिनेछन्, जहाँ धनु राशिका व्यक्तित्वहरूका लागि माइन्ड क्यापेबल रहनेछ प्रिय दर्शकवृन्द। र साथमा केही खर्चको अवस्था भने बढेको रहनेछ, बढ्ने देखिन्छ। खर्चलाई कन्ट्रोल गर्ने कोसिस गर्नुहोला। त यहाँहरूको क्यारियरमा, पेसा व्यवसायमा के कस्तो प्रभाव पर्दैछ त? बिजनेसमा अत्यन्त मुनाफा रहनेछ, प्रफिटको अवस्था रहनेछ, सोचे अनुरूप नै रहनेछ। कैयौँ मार्गदर्शकहरू यहाँहरूको जीवनमा प्राप्ति रहने देखिन्छ प्रिय दर्शकवृन्द। आफूभन्दा वरिष्ठ व्यक्तित्वहरू, आफूभन्दा ज्येष्ठ व्यक्तित्वहरू, आफूलाई सपोर्ट गर्ने व्यक्तित्वहरू, यहाँनिर धनुराशिका व्यक्तित्वहरूलाई प्राप्तिको सङ्केत देखिएको छ। सही बाटो यहाँहरूले लिएर या त राइट वेलाई पक्ड्ने कोसिस गर्नुहोला। शनिले अन्ततः यहाँहरूका लागि विजय र उन्नति प्रगतिको समय बनाइराखेको अवस्थाहरू रहेको छ। शिक्षा क्षेत्रमा विद्यार्थीवर्गहरूका लागि के कस्तो चमत्कार गराउँदैछन् त शनि वक्री भए सँगसँगै प्रिय दर्शकवृन्द?
विद्यार्थीवर्गहरूका लागि अत्यन्त ध्यान केन्द्रित गर्नुपर्ने अवस्था रहनेछ। एजुकेसन, हायर एजुकेसनका कुराहरूमा नतिजा बल्ल सफलता प्राप्ति रहनेछ। आलस्यता रहन सक्छ, यत्तिकै अल्छी लागे जस्तो महसुस, या आज पढ्छु भनेको कुरा या आज लेखेर दिनुपर्ने कुरा या तपाईँको चाहिँ अन्य कुराहरूमा ढिला सुस्ती तपाईँको चाहिँ लेटको अवस्थाहरू बनाइदिन सक्छ। यहाँनिर चाहिँ विद्यार्थीवर्गहरूले भने धेरै नै मेहनत गर्नुपर्ने अवस्था देखिन्छ। पारिवारिक र गृहस्थी जीवनमा जो व्यक्तित्वहरू तपाईँको चाहिँ धनुराशिका हुनुहुन्छ, पारिवारिक रूपमा सानसानो विषयमा ठुलो नबनाउनु होला, जहाँ आर्ग्युको अवस्था रहन सक्छ है। आमा या माता पितासँग जोडिएको या तपाईँको स्वास्थ्य हेल्थ इस्यु प्रब्लमसँग जोडिएका या कुनै कम्युनिकेसन स्किलमा भने वृद्धि रहनेछ प्रिय दर्शकवृन्द। र साथसाथमा अत्यन्त राम्रो अवस्था रहनेछ। शनिदेवले अत्यन्त शुभ स्थिति वक्री अवस्थामा रहेसँगै उल्टो चालमा यहाँहरूका लागि अत्यन्त राम्रो रहनेछ। स्वास्थ्यमा भने मानसिक रूपमा तनाव, ढाडको दुखाइ, घुँडा हड्डी, निद्रामा समस्या या निद्रा नपुगे जस्तो महसुस या बिहान उठ्दाखेरि जिउ भारी भए जस्तो महसुस यहाँहरूलाई रहन सक्छ। प्रत्येक दिन यहाँहरूले नुहाइधुवाई स्नान पवित्र रहेर शुद्ध रहिकन शनिदेवको आराधना पूजा पाठ गरेका खण्डमा शनिदेवको कृपा प्रसाद रहनेछ प्रिय दर्शकवृन्द। अब र साथसाथमा यहाँनिर वैदेशिक यात्राको कुरा, फरेनर के कस्तो रहला त धेरै व्यक्तित्वहरूलाई प्रिय दर्शकवृन्द, विदेशका कामहरू के कस्तो रहनेछन्, धेरै व्यक्तित्वहरूको जिज्ञासा रहेको छ। सुरुवाती दिनमा निकै मेहनत गरे तापनि यहाँहरूका लागि तपाईँको चाहिँ काममा ढिला सुस्ती लागे जस्तो महसुस भए पनि काम ढिला बनेको छ कि जस्तो महसुस यहाँहरूलाई रहन सक्छ। तर मेहनत र इमान्दारिताका साथमा, अनुशासनका साथमा यहाँहरूले गरिएको कर्मको फल भने नतिजा अत्यन्त सुन्दर रहनेवाला छ। कामहरूमा सफलता रहनेछ, शुभ रहनेछ। र कुन कुन कुरामा सावधान रहनुपर्नेछ त यो त मैले शुभ कुराहरू त बताएँ। वैदेशिक यात्राका काम पनि सफल रहने, फाइनेन्सियल सेक्टरमा तपाईँ चाहिँ उतार चढाव आएका सामना गर्न सक्ने समय, ऋण तिर्न सक्ने, कर्जालाई तपाईँको चाहिँ कम गर्न सक्ने समय पनि राखेको छ। शनिदेवले त्यो कृपा आशीर्वाद यहाँलाई वर्षा गर्दैछन् प्रिय दर्शकवृन्द। जब जागिर प्रतिष्ठा समस्याको अन्त्य पनि बनाइदिँदैछन् र साथमा यहाँहरूका लागि हतारमा कुनै पनि निर्णय गर्दै हुनुहुन्छ, कुनै सोच बनाउनु भएको छ इन्भेस्ट गर्ने, सोच विचार गरेर 10 चोटि 15 चोटि सोचेर मात्र यहाँहरूले अगाडि बढ्ने कोसिस गर्नुहोला। आवश्यक अनावश्यक आवश्यकताभन्दा अनावश्यक रूपमा ऋण लिने या कर्जा लिने फाइनेन्सबाट या कुनै पनि क्षेत्रबाट भनेपछि यहाँहरू अत्यन्त जोगिनु। कुनै काम कारोबार गर्दै हुनुहुन्छ भने परिपक्व गर्नुहोला, शुभ रहनेछ है। गलत सङ्गत या गलत निर्णय या गलत व्यसनमा यहाँहरू बस्ने कोसिस कदापि नगर्नु, किन शनिको वक्री अवस्था चलिराखेको छ। शुभ फल दिने ठाउँमा अशुभ फल या कुदृष्टिको प्रभाव पर्दिन सक्छ, अत्यन्त सावधान रहनुहोला। शनिदेवलाई प्रसन्न गराउनका लागि यहाँहरूले प्रत्येक शनिबारको दिनमा शिव मन्दिरमा या पिपलको वृक्षमा यहाँहरूले पूजा पाठ गर्नु, शिवालय क्षेत्रमा धूप धुवार पूजा पाठदेखि लिएर यज्ञ अनुष्ठान या हवन आदि कर्महरू पनि गर्न सक्नुहुन्छ, रुद्राभिषेकका कर्महरू गर्न सक्नुहुन्छ, अत्यन्त शुभ हुने गर्दछ। जसले गर्दाखेरि यदि काम बनेको छैन, तनाव, टेन्सन, रिलेसनसिपदेखि लिएर म्यारिड लाइफमा अनेकौँ प्रकारका समस्याहरू प्राय धनुलाई आइरहने गर्दछ, जीवनमा एकपछि अर्को दोहोरिरहने गर्दछ। अब त साम्य भयो भने फेरि त्यही दुःख बल्झिन्छ, फेरि त्यही प्रकारको समस्याहरू आइदिने, शरीरमा शान्ति नहुने अनेकौँ प्रकारको स्थिति, फाइनेन्सियलदेखि लिएर पारिवारिकदेखि लिएर अन्य कुराहरूमा तनाव, टेन्सन, बाधा, उतार चढावहरूको झल्को बार बार आइरहने गर्दछ। त्यो भएका कारणले यहाँहरूले प्रत्येक शनिबारको दिनमा कागलाई होस्, कुकुरलाई होस्, रोटी या तपाईँको चाहिँ कुनै खानेकुरा या कमिलाको गुण छ भनेपछि, जसमा तपाईँको चाहिँ कमिलाले बिल बनाएको छ भनेपछि यहाँहरूले नरिवल, त्यसपछिबाट भनेको आटा या थोरै घिउ मिसाएर यहाँहरूले थोरै धनियाँ राखेर त्यो कमिलाको बिलमा तपाईँको चाहिँ अर्पण गरिदिनु होला। यहाँहरूको फाइनेन्सियल धन ऋण रोगको कर्जाको स्थिति बनिराखेको छ, कामहरूमा वर्षौँदेखि पीडा, तनाव, टेन्सन या तपाईँको चाहिँ सबैले खेद्ने, शत्रु लागिरहने प्राय धनुलाई त्यो प्रकारको स्थिति बनिराखेको छ भनेपछि त्यसबाट मुक्तिका लागि यहाँहरूले यस्ता प्रकारका विधि उपाय गर्नाले अत्यन्त शुभ हुने गर्दछ। पिपलको वृक्ष छ भनेपछि घर आसपासमा या मठ मन्दिरमा कुनै पनि क्षेत्रहरूमा पिपलको वृक्ष यहाँहरूले देख्नुहुन्छ भनेपछि अत्यन्त टाढैबाट भए पनि नमस्कार गर्नु। यदि सकिन्छ भने प्रत्येक शनिबारको दिनमा यहाँहरूले नुहाई धुवाई स्नान पवित्र रहेर निधारमा तिलक धारण गरेर त्यसपछि भनेको विशेष रूपमा शनिदेवलाई जल अर्पण गर्ने, तिल मिसिएको जल या गाईको दुध अर्पण गर्नु या पञ्चामृतले अर्पण गर्नु शनिदेवलाई है। र साथमा कान चिरेको जोगी या तपाईँको चाहिँ जोगी फकिरी बाबाजीहरूलाई अत्यन्त जो साधनामा या तपाईँ चाहिँ भगवानको मन्त्र जप्ने हुन्छन् त्यस्ता जोगी साधु सन्त ब्राह्मणलाई तपाईँको चाहिँ कालो छाता निलो छाता जुन हुने गर्दछ या गरिब दुखी असहाय मजदुर है कमजोर व्यक्तित्वहरूलाई पनि साथ सहयोग गर्नाले कालो छाता भयो या कुनै तपाईँ चक्कु भयो या तपाईँ चाहिँ कुनै फलामसँग जोडिएको कुनै पनि सामग्रीहरू यहाँहरूले मास राखिकन तिलको तेलको दियो जलाएर दान गर्नाले अत्यन्त शुभ हुने गर्दछ। ओम प्राम प्रीम प्रम सह शनैश्चराय नमः भन्ने महामन्त्रको जप गरिकन यहाँहरूले दान पुण्यादि कर्म गर्नाले अत्यन्त शुभ हुने गर्दछ, भाग्यको उदय हुने गर्दछ। कैयौँ त्यस्ता विघ्न बाधा कामहरू नबनेको समस्याहरूमा सफलता पनि आकस्मिक रूपमा बन्ने गर्दछ। जय रहोस्, शुभ रहोस्, हर हर महादेव।